नमस्कार सबैजनालाई, म निलेश शाह आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले लोकसेवा सम्बन्धी केही केही जानकारी लिन गइरहेका छौँ। अहिले नयाँ नयाँ विद्यार्थीहरू 12 पास गरिसकेर अथवा डिप्लोमा सकेर अथवा बिई सकेर नै बसिरहेका छन् र लोकसेवाको विज्ञापनहरू पनि धेरै खुलिरहेको छ। अब नयाँ नयाँ विद्यार्थीहरूलाई चाहिँ थाहा हुँदैन यो लोकसेवाको जुन हाम्रो साइट छ पिएससीको, चाहे सङ्घको भनौँ अथवा कुनै प्रदेशको भनौँ, अब त्यो साइटमा चाहिँ आफ्नो अकाउन्ट कसरी बनाउने, आफूलाई रजिस्टर कसरी गर्ने, लोकसेवाको फर्म कसरी भर्ने, यो सब कुरा चाहिँ थाहा हुँदैन। धेरैजनाले के गर्छन्, त्यही काम गएर साइबरमा गराउँछन्। साइबरमा 200-300 रुपियाँ चाहिँ लिन्छन्, काम त गरिदिन्छन् होइन, तर 200-300 रुपियाँ लिएर गरिदिन्छन्। तर यदि आफैलाई त्यो कुराबारे थाहा छ भने हामीले आफैले त फ्रीमा पनि गर्न पायौँ है। सो त्यही बारे आज हामीले यस भिडियोमा हेर्न गइरहेका छौँ कि लोकसेवाको साइटमा चाहिँ हामीले हाम्रो अकाउन्ट कसरी बनाउने, आफूलाई रजिस्टर कसरी गर्ने र भ्याकेन्सी खुलेको कुरा चाहिँ कसरी थाहा पाउने र त्यो भ्याकेन्सीको लागि अप्लाई कसरी गर्ने। सो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, यही भिडियोमा तपाईँहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। सबभन्दा पहिले अब तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरूको मोबाइल अथवा तपाईँको ल्यापटप, तपाईँहरूसँग जे सुविधा छ त्यसमा कुनै न कुनै ब्राउजर त छ होला। त्यो ब्राउजर अब चाहे त्यो फायरफक्स होस्, चाहे त्यो क्रोम होस्, जुनसुकै ब्राउजरको पनि गुगलमा गएर सिम्पली के टाइप गर्नुहोस् भने पिएससी भनेर टाइप गर्नुहोस् है, पब्लिक सर्भिस कमिसन, यति मात्रै टाइप गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यहाँ पब्लिक सर्भिस कमिसनको एउटा साइट देखिन्छ, psc.gov.np। होइन, यदि तपाईँलाई मधेस प्रदेशको चाहियो भने पिएससी मधेस भनेर टाइप गर्दा हुन्छ, यहाँ मधेस प्रदेशको आउँछ। तपाईँलाई कोशी प्रदेशको चाहियो भने कोशी भनेर टाइप गर्नुहोस्। अब जुन प्रदेशको चाहिन्छ त्यही प्रदेशको भनेर तपाईँले टाइप गर्दा सिम्पली आयो। मलाई तत्काल सङ्घकै चाहिन्छ भने मैले पिएससी मात्र लेख्छु। यो चाहिँ हाम्रो सङ्घको भयो, मेन सेन्ट्रल। अब तपाईँहरू यो साइटमा छिर्नुहोस्। साइटमा छिरिसके पछाडि यहाँ तपाईँहरूले अपडेटहरू हेर्न सक्नुहुनेछ। अब केही विज्ञापन आयो भने यही सबमा आउँछ। अब तपाईँहरूलाई यदि पाठ्यक्रमहरू चाहियो भने यहाँ पदपूर्तिमा गएर पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। विज्ञापनबारे हेर्न मन लाग्यो, भ्याकेन्सीबारे हेर्न मन लाग्यो भने यहाँबाट हेर्न सक्नुहुनेछ। सबै थोक यहीँ दिएको छ। तर अहिले यस भिडियोमा हामीले के हेर्न गइरहेका छौँ भने अकाउन्ट कसरी बनाउने, त्यसको लागि यहाँ अनलाइन एप्लिकेसन भनेर दिएको छ, हेर्नुहोस् है। यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। अहिले त यहाँ मेरो लगड इन छ, निलेश 072 पिसी। यसलाई म लगआउट गर्छु र त्यस पछाडि चाहिँ नयाँ बनाएर देखाउँछु। अब नयाँ बनाएर देखाउँदा पनि प्रोसेस भनिदिन्छु तपाईँहरूलाई। जस्तै यहाँ लगइन भनेर दिएको छ, अब दर्ता गर्नुहोस्, रजिस्टर। अब तपाईँलाई यो नेपालीमा चाहियो भने नेपालीमा राख्नुहोस्, होइन नेपालीमा चाहिँदैन इङ्ग्लिसमा चाहिन्छ भने सिम्पली यहीँबाट तपाईँले के गर्नुहोस्, यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोस्। अब त्यस पछाडि यहाँ हामीलाई रजिस्टर भनेर दिएको छ। यदि नयाँ अकाउन्ट बनाउनु पर्यो भने चाहिँ त्यसको लागि यहाँ रजिस्टर भनेर दिएको छ। पहिलेदेखि अकाउन्ट छ भने सिधै लगइन गर्नुहोस् हालेर, होइन नयाँ बनाउनु पर्यो भने रजिस्टरमा जानुहोस्। रजिस्टरमा गइसके पछाडि आफ्नो first name, middle name, last name, जस्तै मेरो नाम निलेश कुमार झा छ भने निलेश भनेको फर्स्ट नेम, कुमार भनेको मिडल नेम अनि लास्ट नेम भनेको झा। त्यस पछाडि युजर नेम के राख्ने भनेर यहाँ आउँछ। युजर नेममा अब तपाईँ आफ्नो जिमेलको जस्तै झा निलेश 2053 राखिदिन्छु मैले, होइन युजर नेम जे पनि राख्दा भयो। डेट अफ बर्थ यहाँ विक्रम सम्वतमा सोधिरहेछ, यहाँ एडीमा सोधिरहेछ। विक्रम सम्वतमा राख्नुभयो भने त्यो एडीमा आफै आउँछ है। यहाँ विक्रम सम्वतमा राख्नुहोस्, त्यो एडीमा आफै कन्भर्ट भएर आउँछ। त्यस पछाडि चाहिँ अब जेन्डर तपाईँको मेल हो कि फिमेल हो कि अर्कै कुनै हो भने, जस्तै म मेल छु भने मेलमा टिक लाउँछु। त्यस पछाडि इमेल आइडी राख्नु पर्यो, मोबाइल नम्बर राख्नु पर्यो। त्यस पछाडि नेसनल आइडी, नेसनल आइडी यहाँ कम्पलसरी छैन, यति कुरा बुझ्नुहोस्। जहाँ जहाँ यो रातो स्टार देखिरहनु भएको छ नि, यहाँ माथि रातो स्टार देखिरहेको छ, सबै कम्पलसरी हो। र जुनमा रातो स्टार छैन त्यो चाहिँ कम्पलसरी छैन, अप्सनल हो, त्यो नदिँदा पनि हुन्छ। जस्तै सिटिजनसिप नम्बर यो कम्पलसरी छ, यहाँ दिनै पर्छ हामीले। सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट बनाउनु भयो त्यहाँ पनि यहाँ दिनु पर्यो। जिल्लाहरूको नाम तपाईँले टाइप गर्नुहोस्, जस्तै सर्लाही टाइप गरेँ मैले, यहाँ सर्लाही आयो है। त्यस पछाडि कुन डेटमा इस्यु भएको छ यो पनि कम्पलसरी छैन है, हुन त यो पनि कम्पलसरी छैन यहाँ, तर इस्यु डेट चाहिँ एडीमा कम्पलसरी भनिरहेछ।
भनेपछि ए सरी, यो दुइटै कम्पलसरी छ है, यो दुइटै कम्पलसरी छ। यो जुन स्टार छ यहाँ हुनुपर्ने ठाउँमा यहाँ आइदिएको छ, यो स्टार चाहिँ यहाँ हुनुपर्ने ठाउँमा यतातिर आइदिएको छ। सो दुइटै कम्पलसरी छ। तपाईँले बिएसमा राख्नुभयो भने एडीमा आफै आउँछ। यो सबै तपाईँको नागरिकतामै लेखेको हुन्छ, इस्यु डेटहरू, जारी मिति भनेर। अब यति भइसके पछाडि तपाईँले यहाँ सबमिट गरिदिनुहोस्। सबमिट गरिसके पछाडि तपाईँको अकाउन्ट रजिस्टर भयो। रजिस्टर भइसके पछाडि तपाईँलाई मेल आउँछ होला हैन। अनि मेल आइसके पछाडि चाहिँ तपाईँले के गर्नुहुन्छ भने फेरि यहाँ आएर युजर नेम हाल्नुहुन्छ, त्यस पछाडि यहाँ पासवर्ड हाल्नुहुन्छ। अब यो प्रोसेस हाम्रो सुरु भयो। त्यति रजिस्टर गरिसके पछाडि फेरि हामी यही पेजमा आउँछौँ र यहाँ हामीले युजर नेम हाल्ने, जुन हामीले यहाँ हालेका थियौँ नि युजर नेम हो, यो युजर नेम हामीले हाल्छौँ। त्यस पछाडि पासवर्ड चाहिँ त्यही मेलमै आएको हुन्छ हाम्रो, रिसेट पनि गर्न मिल्छ त्यसलाई है। यहाँ अब पासवर्ड हाल्ने र त्यस पछाडि सबमिट गर्ने। सबमिट गरिसके पछाडि तपाईँको यहाँ पेज खुल्छ। अब जस्तै यो जुन पेज खुलेको छ यो अब कुन कुन भ्याकेन्सी हो नयाँ, त्यसको लागि चाहिँ यहाँ खोलिरहेछ, देखाइरहेछ, त्यही सब कुरा हो यहाँ। अब तपाईँलाई आफ्नो डकुमेन्टहरू, आफ्नो इन्फर्मेसनहरू हाल्नु पर्यो। यहाँ हेर्नुहोस् त, लेफ्ट साइडमा dashboard, my profile, vacancy, my application भनेर दिएको छ। ड्यासबोर्ड भनेको यही हो ड्यासबोर्ड, जुनमा अहिले लाइभ एडभर्टाइजमेन्ट कतिवटा छ, तीनवटा, 1 2 3वटा। यो सबैको डेट अहिले बाँकी छ, त्यो कुरा यहाँ देखाइरहेछ। टोटल भ्याकेन्सी कतिवटा खुलेको छ भने 298वटा है। यो सबैको सिट यहाँ दिएको छ, जम्मा कतिवटा छ यसलाई काउन्ट गर्नुभयो भने 298वटा भ्याकेन्सी छ यहाँ टोटल देखाउँछ, यो तीनवटैले जोड्नुभयो भने। र my application भनेको तपाईँले कतिवटामा फर्म भर्नुभएको छ, जस्तै तीनवटामा भरेको छ भने यहाँ कतिवटा देखाइरहेछ, तीनवटा देखाइरहेछ, नयाँ पुरानो है। ल यति भइसके पछाडि यो ड्यासबोर्डमा त्यति अहिले काम छैन हामीलाई, म जान्छु सिधै माई प्रोफाइलमा। माई प्रोफाइलमा यहाँ पर्सनल, त्यस पछाडि extra, contact, education, training, professional council, experience, documents, preview. पर्सनलमा अब तपाईँको यो नामहरू तपाईँले पहिले नै हालिसक्नु भएको छ, यदि कुनै खाली देखाइरहेछ भने त्यहाँ हाल्नुहोस्। जस्तै यो सबै कुरा मैले यहाँ हालिसकेको छु मेरो होइन। त्यस पछाडि तपाईँको फ्यामिलीको बारेमा सोध्छन्, फादर्स नेम भयो, मदर्स नेम भयो, grand father's name, husband's wife's name, यहाँ सबै कुरा तपाईँहरू आफ्नो राख्नु। हस्बेन्ड वाइफ छैन भने खाली छोडिदिनु है, यो कम्पलसरी छैन यहाँ। तर ग्रान्ड फादर्सको नेम चाहिँ यहाँ कम्पलसरी छ, नेपालीमै हाल्नुपर्छ। अब नेपालीमा यहाँ लेख्नु पर्दा चाहिँ तपाईँहरूलाई यदि आउँदैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, गुगलमा गएर यहाँ फ्री इङ्ग्लिस टु नेपाली भनेर युनिकोड आउँछ हाम्रो, यहाँ सर्च गर्दा चाहिँ यहाँ आफै त्यो ट्रान्सलेट भएर आउँछ। तर त्यो मलाई चाहिँदैन, मलाई ट्रान्सलेसन चाहिँदैन, मलाई चाहिँ युनिकोड नै चाहिन्छ। यो नेपाली टु इङ्ग्लिस चाहिँ मलाई चाहिँदैन भने मैले युनिकोड चाहिँ युज गर्छु। जस्तै यो युनिकोड छ भने फ्री युनिकोड नेपाली कन्भर्टर यहाँ गर्नुहोस्। जस्तै NILESH मैले टाइप गरेँ, यहाँ के आयो, निलेश आयो। मैले टाइप गरेँ इङ्ग्लिसमा, तर यहाँ केमा आयो, नेपालीमा आयो। अब KUMAR, यहाँ डबल ए राख्दा चाहिँ कुमार आयो। जस्तै यहाँ के के चाहिन्छ यो सबै कुरा यहाँ दिएको हुन्छ, के टाइप गर्दा के आउँछ भनेर। त्यसरी नै JHAA गऱ्यो भने झा आयो है। यसरी चाहिँ नेपाली टाइप गरेर मैले यहाँ राख्न मिल्छ, जे कुरा चाहियो सबै कुरा यहाँ राख्न मिल्छ। त्यस पछाडि सिटिजनसिप यो सबै हामीले दिइसकेका छौँ र यो सबै हालिसके पछाडि नेक्स्ट गरिदिने। नेक्स्ट गर्ने बित्तिकै यो सबै सक्सेसफुली अपडेटेड देखाउँछ यहाँ। त्यस पछाडि तपाईँको एक्स्ट्रा अब कास्ट भयो, रिलिजन भयो, म्यारिटल स्ट्याटस भयो है, इम्प्लोइमेन्ट स्ट्याटस, मदर टङ, यो सबै कुरा हामीले यहाँ अब फिल गरिदिन्छौँ। जस्तै कास्टमा धेरैवटा कास्ट यहाँ देखाइरहेछ। अब तपाईँ कुन हुनुहुन्छ त्यो आफ्नो राखिदिनु। म कुन छु त, ब्राह्मण छु, तराईको ब्राह्मण, मैले तराईको ब्राह्मण लेखिदिएँ। अर्को पहाडीको पनि ब्राह्मण हुन्छ होइन, पहाडतिरको। अब पहाडतिरको ब्राह्मण त यहाँ राख्न मिलेन मैले, किन म तराईको ब्राह्मण छु। रिलिजन अब इस्लाम, किराँत, क्रिस्चियन, जैन, प्रकृति, बहाई, बोन, यहाँ सबै कुरा दिएको छ। म चाहिँ कुन हिन्दू हो, हिन्दू राखेँ मैले। म्यारिटल स्ट्याटस, यदि म्यारिड हुनुहुन्छ भने म्यारिड, अनम्यारिड, यदि सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा लगाउनुहोस्। इम्प्लोइमेन्ट स्ट्याटस, कुनै जब गर्दै हुनुहुन्छ भने जस्तै सेल्फ इम्प्लोइड भनेको आफ्नै कुनै बिजनेस छ कि नन गभर्मेन्ट सर्भिस चाहे गभर्मेन्ट सर्भिस के छ, छैन भने यहाँ अनइम्प्लोइमेन्टमा जानु। त्यस पछाडि मदर टङ के छ तपाईँको, मेरो के छ, मैथिली छ, मैले मैथिलीमा ठोकिदिएँ। फिजिकली डिसेबल्ड, अपाङ्ग हुनुहुन्छ, नो, यस, अब हुनुहुन्छ भने यसमा लाउनु, हुनुहुन्न भने नोमा लाउनु। त्यस पछाडि father's education qualification, educated हुन् कि नन, सरी, एजुकेटेड हुन् कि अनएजुकेटेड हुन्, यहाँबाट तपाईँले सेलेक्ट गर्न मिल्छ। त्यसरी नै एजुकेटेड हुनुहुन्छ भने कतिसम्म पढ्नु भएको छ त्यो कुरा भयो। मदर्स एजुकेसन क्वालिफिकेसन, एजुकेटेड कि अनएजुकेटेड यहाँबाट भयो, कतिसम्म पढ्नु भएको छ यहाँ हालिदिने। त्यसरी फादर्स अकुपेसन यहाँ मिल्ने छ कि छैन, छैन भने अदरमा गरिदिने। अदरमा अब के हुनुहुन्छ त, जस्तै मेरो ड्याडी डक्टर हुनुहुन्थ्यो, रिटायर हुनुभयो, मैले चाहिँ रिटायर डक्टर लेखिदिएँ यहाँ, होइन। मदर्स क्वालिफिकेसन यहाँ छ छैन, छैन भने अदर्समा गर्नु। अदर्स भनेको के हुनुहुन्छ, टिचर हुनुहुन्छ, ठिक छ, टिचरमा राखिदिएँ मैले। जियोग्राफिकल एरिया हिल हो कि माउन्टेन हो कि तराई हो, मेरो चाहिँ तराई हो, तराईमा राखिदिएँ। गभर्मेन्ट इम्प्लोइ आइडी छैन, मैले खाली छोडिदिएँ यसलाई। त्यस पछाडि अब ग्रुप क्लास, अब ग्रुप क्लास भनेको समावेशीतिर केही छ भने चाहिँ यहाँबाट सेलेक्ट गर्नु। जस्तै आदिवासी जनजाति हुनुहुन्छ त, जस्तै थारू भयो होइन, तामाङ पनि सायद त्यही भित्र आउँछ, वाइवाहरू सबै त्यही भित्र आउँछन्, आदिवासी जनजातिहरू छ भने यहाँ टिक लाउनु। अनि त्यसको कुनै न कुनै सर्टिफिकेट त होला नि त, हो त्यो सर्टिफिकेट चाहिँ यहाँ अपलोड गरिदिनु। जस्तै म मधेसी छु, यहाँबाट त म अरू केही होइन, म कुनमा लाउन मिल्छ त, मधेसीमा लाउन मिल्छ। मैले यहाँ चाहिँ फाइल अपलोड गरिदिएको छु, यहाँबाट मैले हेर्न पनि मिल्छ डाउनलोड गरेर होइन, यो फाइल यहाँ मैले अपलोड गरिदिएको छु यसलाई। त्यस पछाडि यो सबै भइसके पछाडि चाहिँ नेक्स्ट गरिदिनु। अब नेक्स्ट गरिसके पछाडि फेरि सक्सेसफुली अपडेटेड भयो। त्यस पछाडि कन्ट्याक्टमा, अब कन्ट्याक्टमा मध्य प्रदेश, सर्लाही, कपिलासी नगरपालिका है, वार्ड नम्बर कति 10 छ, 10 हालिदिनु। टोलमा मैले मेरो गाउँकै नाम लेखिदिएको छु। घर number, phone number, mobile number, mobile number यहाँ कम्पलसरी छ, कम्पलसरी गर्नु पर्यो। जुन कम्पलसरी छ त्यसमा हामीले राख्नै पर्छ, नत्र यो अगाडि बढ्दैन है। इमेल मैले पहिले राखेको थिएँ। त्यस पछाडि मेलिङ एड्रेस, तपाईँलाई मेल आयो भने कहाँ आउँछ, मैले यहाँ मलङ्गवा म्युनिसिपालिटी लेखिदिएको छु, मलङ्गवा म्युनिसिपालिटी। यसमा मैले अझै थपिदिन्छु वार्ड नम्बर 10 भनेर। ल ठिक छ, मैले यो अझै थपिदिएँ, यसलाई अझै अपडेट गरिदिएँ मैले, वार्ड नम्बर 10, सर्लाही डिस्ट्रिक्ट। अब यसलाई मैले नेक्स्ट गरिदिन्छु, सक्सेसफुली अपडेटेड देखायो। अब आयो एजुकेसनमा। एजुकेसन जस्तै मेरो यहाँ प्लस टूको छ र ब्याचलर्सको छ, मैले दुइटैको राखिदिएँ सबै थोक। अब तपाईँलाई यो एड गर्नु पर्यो, जस्तै यहाँबाट मैले एड गर्न मिल्छ होइन। तपाईँलाई हाल्दा चाहिँ सुरुमा त यहाँ केही देखाउँदैन, यसमा यो बक्स मात्रै देखाउँछ, यहाँ चाहिँ एड हुन्छ, तपाईँले यहाँ एड गर्नुहोस् र एड गरिसके पछाडि सबै कुरा यहाँ हाल्दै जानुहोस्। बोर्डको नाम के छ तपाईँको है, त्यस पछाडि कुन लेभलको पढाइ गर्नुभएको छ त्यो भयो, फ्याकल्टी कुन थियो त्यो भयो, कति पर्सेन्टेज अथवा जिपिए आएको थियो, डिभिजन ग्रेड के थियो, मेजर सब्जेक्ट के थियो, त्यस पछाडि डिस्क्रिप्सन केही छ भने जस्तै प्लस टू तपाईँले साइन्स लिएर पढ्नुभयो, बायोलोजी लिएर पढ्नुभयो, त्यो कुरा चाहिँ यहाँ हाल्न सक्नुहुनेछ। अब इन्जिनियरिङमा पनि जस्तै मैले चाहिँ म तपाईँलाई देखाउँछु यसलाई, किनभने मैले त यो सबै कुरा हालिसकेको हो नि त। अब यहाँ डकुमेन्ट हाल्नु पर्दा यहाँ के भनेको छ, कृपया आफ्नो सम्पूर्ण कागजात पिडिएफ ढाँचामा अपलोड गर्नुहोस्। यो सबै पिडिएफमा चाहिन्छ यहाँ। अब पिडिएफमा सबै कुरा यहाँ अब तपाईँहरूले ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट के को लागि गर्दै हुनुहुन्छ, कुन लेभलको लागि, त्यसको डकुमेन्ट चाहिँ यहाँ हाल्नु पर्यो होइन। क्यारेक्टर सर्टिफिकेट हाल्नु पर्यो, इक्विभ्यालेन्ट छ भने, बाहिरबाट यदि पढेर आउनु भएको छ भने इक्विभ्यालेन्ट पनि हाल्नु पर्यो हामीले। अब यो सबै हालिसके पछाडि यसलाई सेभ गरिदिने। मैले त हालिसकेको छु, सो मैले यसलाई क्यान्सल गरिदिएँ अहिलेलाई। डिस्क्रिप्सनमा जुन मैले भनेको थिएँ, जस्तै मैले प्लस टू इन्टरमिडिएट र +2 level in science, bachelor in civil engineering from Tribhuvan University लेखेर मैले जस्ट हालिदिएँ डिस्क्रिप्सनमा होइन। तपाईँलाई जे मन लाग्छ मिल्दोजुल्दो त यहाँ हालिदिनुहोस्। र त्यस पछाडि जुन डकुमेन्ट हाल्नु भएको छ त्यो डकुमेन्टहरू यहाँ सो गर्छ। जस्तै मेरो प्लस टू बाहिरको थियो, त्यही भएर मैले इक्विभ्यालेन्ट सर्टिफिकेट पनि यहाँ हालेको छु है। त्यस पछाडि नेक्स्ट गरिदिने। ट्रेनिङ केही लिनुभएको छ भने चाहिँ एड गर्नुहोस्, केहीको ट्रेनिङ लिनुभएको छ भने, लिनुभएको छैन भने छोडिदिनु। जस्तै कुन इन्स्टिट्युटबाट ट्रेनिङ गर्नुभएको छ, ट्रेनिङको नाम के थियो, ट्रेनिङ कहिलेबाट सुरु गर्नुभयो, कहिलेसम्म गर्नुभयो, कुनै फाइल छ भने जस्तै फाइल हामीले अपलोड गर्नै पर्यो, ट्रेनिङको त सर्टिफिकेट आउँछ होला नि त, त्यो सर्टिफिकेट चाहिँ पिडिएफको फर्ममा यहाँ अपलोड गर्नुहोस् है। मेरो छैन, त्यही भएर मैले केही पनि गरिनँ। त्यस पछाडि नेक्स्टमा गएँ। प्रोफेसनल काउन्सिल, व्यवसाय दर्ता केही त्यस्तो छ भने चाहिँ यहाँ गर्दा भयो, छैन मेरो, मैले छोडिदिएँ। एक्सपेरियन्स छ भने हाल्दा भयो, काम गर्नुभएको छैन भने, मेरो छैन, मैले छोडिदिएँ। यहाँ डाउनलोड the experience फर्महरू सबै यहाँ दिएकै छ, मैले नेक्स्ट गरिदिएँ। त्यस पछाडि डकुमेन्ट्स, अब डकुमेन्ट्स यहाँ तपाईँको फोटोग्राफ चाहियो, तपाईँको सिग्नेचर चाहियो स्क्यान गरेर। त्यस पछाडि सिटिजनसिप सर्टिफिकेटको फ्रन्ट साइड र ब्याक साइड दुइटै चाहिन्छ। यो सबै है। यहाँ एजुकेसनमा त हामीले एजुकेसन जति डकुमेन्ट थियो सबै यहाँ हालेका थियौँ। त्यस पछाडि अझै बाँकी बचेको डकुमेन्ट हामीले यहाँ हाल्छौँ। बाँकी बचेको डकुमेन्ट भनेको हाम्रो फोटो, हाम्रो डिजिटल सिग्नेचर, हाम्रो सिटिजनसिपको अगाडिको र सिटिजनसिप भनेपछि नागरिकताको अगाडिको र नागरिकताको पछाडिको, यो सबै कुरा हामीले यहाँ हाल्छौँ। र यो सबै हामीले कुन फर्ममा हाल्नु पर्यो भने जेपिजी, पिएनजी अथवा जेपिइजी, यो चाहिँ पिडिएफमा नहाल्ने है, यो चाहिँ फोटोवाला फर्ममा हाल्ने हो यो सबै थोक यहाँ। ल, यो सबै भइसके पछाडि अब नेक्स्ट गर्छौँ हामीले। नेक्स्ट गरिसके पछाडि तपाईँको जति डकुमेन्ट, सरी, तपाईँको जति इन्फर्मेसनहरू तपाईँले हाल्नुभयो नि, सबै इन्फर्मेसन अब यहाँ देखाउँछ। यदि सबै इन्फर्मेसन ठिक छ भने हामी अगाडि बढिहाल्छौँ है। यो सबै भयो। अब यो सबै भइसके पछाडि तपाईँले आफ्नो इन्फर्मेसन जति थियो सबै इन्फर्मेसन यहाँ भरिसके पछाडि तपाईँ अब भ्याकेन्सीतिर जानु। भ्याकेन्सीमा हेर्नु तपाईँको लागि कुन भ्याकेन्सी छ। तपाईँले यहाँ हेर्नु त, जस्तै भ्याकेन्सीको लिस्टको लागि please complete your profile first as you will not be able to edit some of your profile details after you have applied for the vacancy। भ्याकेन्सीको लागि अप्लाई गरिसके पछाडि फेरि धेरै कुरा तपाईँहरूले चाहिँ एडिट गर्न सक्नुहुन्न, त्यही भएर आफ्नो प्रोफाइल जुन छ त्यो प्रोफाइल आफ्नो पुरै मजाले चाहिँ कम्प्लिट गरिहाल्नुहोस् है। त्यस पछाडि बल्ल तपाईँहरूले कुनै भ्याकेन्सीको लागि अप्लाई गर्नुहोस्। जस्तै यहाँ तिनवटा भ्याकेन्सी खुलेको छ, तिनवटै भ्याकेन्सीको यहाँ देखाइरहेछ हैन, यसरी देखाइरहेछ। अब यसैमा अप्लाई गर्नु पर्यो भने भ्यू अल डिटेल्समा जाने र त्यस पछाडि यहाँ कुनमा अप्लाई गर्नु छ सबै थोक, जस्तै खुला छ, महिला छ, आदिवासी जनजाति, मधेसी, कुनमा गर्नु छ यहाँ तपाईँहरूले टिक गर्नु सक्नुहुनेछ। त्यस पछाडि यहाँ के के क्वेसन सोध्छ, do you have the minimum qualification, के तपाईँसँग न्यूनतम शिक्षक योग्यता छ? तपाईँले यस, छैन भने, सरी, त्योभन्दा बेसी छ भने I have more than minimum क्वालिफिकेसनमा हालिदिने। त्यसरी what is the faculty of your minimum qualification, यहाँबाट आफ्नो फ्याकल्टी, जस्तै मेरो इन्जिनियरिङ छ भने मैले इन्जिनियरिङ छान्छु यहाँबाट। Major subject of minimum qualification मैले सिभिल इन्जिनियरिङ लेखिदिन्छु यहाँ। त्यस पछाडि आफ्नो इक्जाम सेन्टर कहाँ सेलेक्ट गर्ने त्यो यहाँबाट सेलेक्ट गर्नुहोस् तपाईँले र त्यस पछाडि यो एक्सेप्ट गरेर अनि अप्लाई गरिदिनु है। यति गरेर सकिन्छ यो। र त्यस पछाडि अप्लाई गरिसके पछाडि तपाईँलाई आउँछ त्यो पे गर्नलाई। अब पे कसरी गर्नुहुन्छ, अब म त्यो तपाईँलाई देखाउँछु। मैले चाहिँ पे गरेको छुइनँ, अप्लाई चाहिँ गरेको छु मध्य प्रदेशमा, सो त्यसैको लागि चाहिँ मैले छोडेको थिएँ। अब म तपाईँहरूलाई देखाउँछु त्यो कसरी गर्ने हो भनेर। सो मध्य प्रदेश भनेर आयो यहाँ, यसलाई चाहिँ खोल्नुहोस्। अब यो खोलिसके पछाडि ल, अब यो खोलिसके पछाडि यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुनेछ भने यदि दर्ता गर्नुभएको छैन भने त्यसरी नै आफ्नोलाई दर्ता गर्नुहोस् मध्य प्रदेशमा पनि है। यो दर्ता गरिसके पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फेरि युजर नेम र पासवर्ड यहाँ हाल्नुहोस् र त्यस पछाडि त्यही पेजमा जानुहोस् तपाईँहरू। ल, यहाँ हेर्नुहोस् है, अब म आइसकेको छु मध्य प्रदेशको पेजमा। यहाँ मैले लगइन गरिसकेको छु। लगइन गरिसके पछाडि भ्याकेन्सीमा जान्छु। भ्याकेन्सीमा यहाँ हेरौँ, भ्याकेन्सीमा यहाँ धेरै खुलेको छ, सहायक पाँचौँ भनेर, अधिकृत सातौँ भनेर है। मैले अप्लाई गरेको चाहिँ अधिकृत सातौँको लागि भयो। जस्तै भ्यू अल डिटेल्समा जान्छु, यहाँबाट चाहिँ अप्लाई गर्न मिल्छ है, यो सब अप्लाई गर्न मिल्यो यहाँबाट। फेरि यदि यसमा गर्नु छैन, मैले चाहिँ अर्कोमा गर्नु छ, यो पाँचौँ तहमा गर्नु छ, सहायक पाँचौँमा। अब जस्तै तपाईँहरूले यदि डिप्लोमा गर्नुभएको छ, +2 गर्नुभएको छ भने यो जेनरल हाइवे इरिगेसन र बिल्डिङ एन्ड आर्किटेक्ट यो दुईटामा गर्न सक्नुहुनेछ। र अर्को जुन यहाँ जेनरल देखिरहेछ त्यसको लागि चाहिँ 1 महिना तालिम दिएको हुनुपर्छ, अनि मात्रै यो ल्याब टेक्निसियनमा अप्लाई गर्न मिल्छ। होइन भने यो सब इन्जिनियरको लागि तपाईँले यदि 12 सिभिल इन्जिनियरिङ गर्नुभएको छ भने गर्न पायो, डिप्लोमा गर्नुभएको छ भने गर्न पायो। भ्यू अल डिटेल्समा जानुहोस्, त्यस पछाडि खुलामा 6वटा छ, खुलामा टिक गर्नुहोस्। मधेसी हुनुहुन्छ भने मधेसीमा पनि अप्लाई गर्दा भयो है। यति अप्लाई गरिसके पछाडि यदि दलित महिला, मुस्लिम महिला केही त्यस्तो छ भने त्यसमा पनि तपाईँले अप्लाई गर्दा भयो। जुनमा गर्न मन लाग्छ त्यो सबैमा गरिदिनुहोस्। मैले चाहिँ कुनैमा गरिनँ किन मैले गरिसकेको छु। मैले ब्याक गरेँ। त्यस पछाडि चाहिँ म अल एप्लिकेसनमा जान्छु। अल एप्लिकेसनमा यहाँ हेर्नुहोस्, पे 600 देखाइरहेछ, यहाँ पनि पे 600 भनेर देखाइरहेछ। दुईटा छ पेन्डिङ एप्लिकेसन भनेको मैले एप्लिकेसन हालिसकेको छु तर पे गरेको छुइनँ। यो 600 किन देखाइरहेछ भने खुलाको 400 अनि मधेसीको 200 गरी 600, यसमा पनि खुलाको 400 र मधेसीको 200 गरी 600 रुपियाँ। अर्को यहाँ एउटा छ पेड एप्लिकेसन। पेड एप्लिकेसनमा मैले यहाँ पे गरिसकेको छु, एप्रुभ भइसकेको छ भने यहाँ पेड देखाइरहेछ। अब अझै एप्रुभ गरिसके पछाडि यो जुन पेन्डिङ छ यो पेन्डिङ चाहिँ अब एप्रुभ हुन्छ र त्यस पछाडि मैले मेरो एडमिट कार्ड चाहिँ यहाँबाट डाउनलोड गर्न मिल्छ है। अब यो पेन्डिङ एप्लिकेसन जुन छ अब यहाँबाट चाहिँ पे गर्न मिल्छ। तपाईँले एप्लाई गर्नुभयो अघिको जस्तै यहाँ जुन मैले देखाएको थिएँ यो भ्याकेन्सी, यो भ्याकेन्सीबाट तपाईहरुले यहाँबाट भ्यू अल डिटेल्समा गएर यहाँबाट तपाईले यो सेलेक्ट गरेर त्यस पछाडि मिनिमम क्वालिफिकेसन, त्यस पछाडि यो फिल गर्दै, यो फिल गर्दै, यो सबै गरेर तपाईले यहाँ क्लिक गर्दै अप्लाई गर्नुभयो। अप्लाई गरिसके पछाडिको कन्डिसन हो हाम्रो यो। अब यसमा तपाईलाई पे देखाउँछ। यो पेमा तपाईले अनलाइन पेमेन्ट गर्ने कि अफलाइन पेमेन्ट गर्ने यहाँबाट सेलेक्ट गर्नुहोस्। अफलाइन पेमेन्टको लागि तपाईहरुले भाउचर पाउनुहुन्छ र ब्याङ्कमा गएर पेमेन्ट गर्नुपर्छ। अनलाइन पेमेन्टको लागि तपाईहरुले खल्तीबाट अथवा ई सेवाबाट गर्न मिल्यो। जस्तै ब्याङ्क अप्सनको लागि मैले नेपाल ब्याङ्क लिमिटेड सेलेक्ट गरेँ। जुन ब्याङ्क पनि गर्दा भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड। त्यस पछाडि अनलाइन पेमेन्ट छ, मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि
जस्तै यहाँ हेर्नुहोस् है, अब यहाँ के छ भने तिर्नुहोस् भनेर देखाइरहेछ। अब तिर्नुहोस्मा मैले के गर्छु, यहाँ क्लिक गर्छु र त्यस पछाडि यहाँ नेपाल ब्याङ्क लिमिटेड अनलाइन भुक्तानी अर्कोमा गएर र त्यस पछाडि यहाँ मलाई धेरैवटा अप्सन आउँछ। जस्तै अहिले यहाँ रकम भुक्तानी गर्ने विकल्पहरू छान्नुहोस् भनेर देखाइरहेछ। अब यहाँबाट तपाईँ कनेक्ट आइपिएस गर्न सक्नुहुन्छ अथवा ई सेवा गर्न सक्नुहुन्छ अथवा खल्ती गर्न सक्नुहुन्छ। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। जस्तै मैले यहाँ ई सेवा सेलेक्ट गरेँ। ई सेवा सेलेक्ट गरिसके पछाडि रकम भुक्तानी गर्नुहोस्मा गएँ र त्यस पछाडि अब यहाँ मेरो सबै डिटेलहरू माग्छन्। मैले यहाँ मेरो ई सेवा आइडी राख्नु पर्यो अथवा मेरो मात्रै होइन, अब जोसुकैको आइडीबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। कसैको आइडी छ भने तपाईँले आफ्नो आइडी यहाँ राखेर पासवर्ड राखेर लगइन गरेर अनि पेमेन्ट गर्नुहोस् र सकियो। र यो पेमेन्ट गरिसके पछाडि अब डबल दस्तुरको मिति सके पछाडि बल्ल के गर्छन् भने उनीहरूले एप्रुभ गर्छन्, भेरिफाई गर्छन् र तपाईँलाई फेरि अर्को मेल आउँछ। अब त्यो मेलमा कि त एप्रुभ भनेर आउँछ कि त कुनै डकुमेन्ट छुटेको छ भने डकुमेन्ट हाल्नलाई भन्छन् उनीहरूले मेलमध्ये। होप तपाईँहरूले यो भिडियो राम्ररी बुझ्नुभयो होला अकाउन्ट कसरी बनाउने भनेर। यदि केही त्यस्तो डाउट लाग्यो भने तल कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।